मृत्यु पश्चात प्राप्त हुने धामलाई बुझ्नको लागि इहलोकमा रहेर, इहलोकमा रहँदै गर्दा सत्य के हो, असत्य के हो, धर्म र अधर्म बीचको भिन्नता के छ, ज्ञान र अज्ञान कसरी छुट्याउने भन्ने विषयलाई चिन्तन गर्नको लागि दत्तचित्त भएर उपासना गर्दै अग्रपंक्तिमा हामी रहेका छौँ। जन्म जन्मान्तरको सञ्चित पुण्यको प्रभाव वा जन्म जन्मान्तरमा सञ्चित पापरतको कर्मको प्रभावले गर्दा इहलोकमा रहेर कलियुगीन मानवले विविध प्रकारका पीडाहरूलाई, विविध प्रकारका दुःखहरूलाई, त्यस्तै प्रकारले कष्टहरूलाई सहन गर्नुपर्ने यो विधिको विधान, यो प्रारब्धको खेल रहिआएको छ। जन्म जसरी सत्य रहन्छ, मृत्यु पनि त्यस्तै प्रकारको सत्य हो। यो हजुर हामीले बुझ्नुपर्छ। मृत्यु सत्य हो, मृत्यु पश्चात जन्म फेरि सत्य हो, जन्म पश्चात फेरि मृत्यु सत्य भएर आउँछ। मर्ने देह अवश्य मर्छ यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परे आजै अगाडि सर। यो देह के हो? मृत्यु वरण गर्नेवाला शरीर हो। वासांसि जीर्णानि यथा विहाय, गीताले मुक्त कण्ठले व्याख्या गर्छ, हे प्राणी तिमीले चिन्तन गर, तिमीले बुझ्ने गर, यो शरीर के हो? एउटा जीर्ण वस्त्र हो। यो शरीर एउटा फ्याँक्नेवाला वस्त्र हो। जब यो शरीरको अब अर्थ रहँदैन, जब कपडाको एउटा अर्थ रहँदैन, तब नवीन कपडा हामीले खरिद गर्नुपर्छ, नयाँ कपडा हामीले धारण गर्नुपर्छ। त्यस्तै प्रकारले ईश्वरलाई के लाग्यो, अब यो शरीर जीर्ण भयो, ईश्वरलाई के लाग्यो, अब यो शरीरबाट कुनै अर्थ छैन, कुनै काम छैन, अब यो शरीर फेर्नुपर्छ भन्ने प्रयत्न ईश्वरलाई लाग्यो। तत्प्रकारले त्यो ईश्वरले चलाइरहेको त्यो शरीरबाट अंशी रूप धारण गरेको ईश्वर अब अलग भएर गइदिन्छ। जब जीवात्मा त्यो शरीरलाई साथ दिएर बस्छ तबसम्म उसले म को हुँ भन्ने भावलाई जागृत गर्न सक्छ। मेरो नाम के हो उसले बुझ्न सक्छ, मेरो कर्तव्य के हो ऊ चिन्तन गर्न सक्छ। जब जीवात्माले त्यो शरीरलाई अब त्यक्त गर्दछ वा परित्यक्त गरेर हिँड्छ भने अब त्यो शरीर आफै उठ्न सक्दैन, आफै हिँड्न सक्दैन। अब त्यो शरीरलाई चारजनाको डोलेको आवश्यकता पर्छ। यो विधिको विधान हो, यो प्रारब्धको खेल हो। यदि वर्ष सहस्राणि शोचते हर्निशं नरः। भगवान के भनेर जीवात्मालाई सम्झाउनुहुन्छ भने, हे प्राणी तिमी सचेत बन, तिमी अत्यन्त जिज्ञासु बन्नुपर्छ। हजारौँ वर्षसम्म अब सोच, हजारौँ वर्षसम्म अब चिन्ता गर, हजारौँ वर्षसम्म अब अश्रुधारा बगाएर बस, तथापि त्यो गएको शरीर अब फेरि फिर्ता भएर आउनेवाला छैन। हेर्नु, यो विधिको विधान, यो प्रारब्धको नियमलाई कसैले टार्न सक्नेवाला छैन। मृत्यु सत्य भएको हुनाले मृत्यु हर कुनै पनि बखतमा आउन सक्छ, कुनै पनि बखतमा आउन सक्छ, चाहे त्यो गर्भाशयमा नै किन नहोस्, चाहे गर्भ पश्चात नामाकरण संस्कार पनि हुन पाउँदैन रे। हेर्नु है, मृत्युको विधि त्यस्तो छ, नियम त्यस्तो छ। कोही गर्भाशयमा नै प्राण त्यागिदिन्छ, कोही जन्मनासाथ नामाकरण संस्कार हुन पाउँदैन। अब नामाकरण संस्कार हामीले गरियो तथापि अन्नप्राशन हामी गर्न पाउँदैनौँ। अन्नप्राशन संस्कार हामीले यदा कदा सम्पन्न गरियो तथापि अन्नप्राशन सम्पन्न त गरियो, तर उपनयन कर्म हाम्रो हातबाट हुन पाउँदैन। उपनयन कर्म सम्पन्न भयो भने विवाह सम्पन्न हुन पाउँदैन। यदि विवाह सम्पन्न भयो भने अब त कालले साथ दियो भनौँला, फेरि है कालले साथ दियो, ईश्वरले रक्षा गर्यो भनौँला, तथापि मृत्युशय्यामा लड्यो, वृद्ध भइयो। अब मृत्युशय्यामा लडिएको छ, अब घरले बिन्ती गर्न थाल्यो, परिवारले पनि प्रार्थना गर्न थाल्यो, छर छिमेकहरू समाजले सबैले बिन्ती गर्न थाले, अब त यी माताले दुःख पाइन्, अब पिताले दुःख पाए, यिनलाई साह्रै कष्ट हुन थाल्यो, यिनलाई बडो दुःख भोग्न थाले, हे काल देवता अब त आएर लगिदेऊ भनेर हामी स्वयंले प्रार्थना गर्न थाल्छौँ। तथापि त्यो प्रार्थनालाई कालले सुन्दैन। विधि यस्तो छ, विधान यस्तो छ। आयो टप टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। अब कस्तै प्रार्थना गरे पनि त्यो ईश्वरले सुन्दैन रे के। हेर्नु, ईश्वर भनेको वस्तु यस्तो हो नि, प्रार्थना गर्नेवालाको सुन्दैन। जुन जीवात्माले प्रार्थना गर्दैन उसको हर बखत उसले साथ दिइरहेको हुन्छ। जसले हर दिन अर्चना गर्छ, हर दिन प्रार्थना गरिरहेको हुन्छ, त्यो प्रार्थनालाई उसले सुन्न सक्दैन, किनकि विधिको विधान त्यस्तै छ। हेर्नु, कर्मको गति त्यस्तै छ। हिजो हामीले जस्तो प्रकारको कर्म गऱ्यौँ, आज त्यस्तै प्रकारको कर्मको फल हामी स्वयं भोग्दैछौँ। त्यही भएर जीवात्मालाई वेदव्यासजीका माध्यमद्वारा वा शौनकादि गणहरूका माध्यमद्वारा जीवात्मालाई भगवान बारम्बार सम्झाउनुहुन्छ, मर्ने देह अवश्य मर्छ यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै, आजै अगाडि सर। यो शरीर मर्नेवाला हो, यो मर्नेवाला शरीरको धेरै मोह गर्ने होइन, माया पनि गर्ने होइन, मात्र यो शरीरलाई हामी के गर्न सक्छौँ, बचाएर राख्न सक्छौँ। बचाएर राख्नु पर्यो, तथापि घमण्ड र अभिमानदेखि दूर बन्नु पर्यो। अब शरीर के रहेछ, मर्नेवाला रहेछ। मर्नेवाला शरीरले दिन हेर्दैन रे है, यो शरीरले दिन हेर्दैन, किनकि प्रारब्धको खेल हेर्छ। यो शरीरले दिन नहेर्ने भएको हुनाले हर कुनै पनि समयमा यो अन्त्य बन्न सक्छ। आज स्वयं अहिले हामीले भगवानका पावन वाणीहरूलाई यहाँ बसेर सुनिरहेका छौँ, तथापि यही वाणी भोलि हजुर हामीले सुन्न नपाउन पनि सक्छौँ है, किनकि दिन त्यस्तो छ। प्रारब्ध यदि त्यस्तो लिएर आएका छौँ भने भोलि भगवानका वाणी सुन्ने होइन कि अब शमशान घाट जान तयार हुनुपर्छ, किनकि विधिको विधान प्रारब्धको खेललाई सबैले स्वीकार गर्नुपर्छ, सहन गर्नुपर्छ। विधि बडो कठिन छ। फेरि हामीलाई रोग पनि त्यस्तै लागेको छ। चराचर जगतमा जन्म लिनेवाला प्राणीलाई रोग त्यस्तै प्रकारको लागेर आएको छ। एउटा जन्मको रोग हामीले बोकेर आयौँ, त्यो कहिल्यै पनि नाश गर्न सकेनौँ है। एउटा मृत्युको रोग फेरि हामीले धारण गरेका छौँ, यो भयानक कष्टलाई हामीले धारण गरेर बस्नु परेको छ, अश्रुधारा बगाउनु परेको छ, तर त्यो मृत्यु जस्तो भयानक रोग र कष्टलाई हामीले कहिल्यै नाश गर्न सक्दैनौँ। हाम्रो हातमा छैन, हामीले बोलेर हुँदैन, हामीले प्रार्थना गरेर सुन्दैन। एउटा जन्मको रोग नाच्न सकेनौँ, एउटा मृत्युको रोग नाच्न सकेनौँ, अर्को फेरि वृद्ध। हेर्नुहोस् त कति गाह्रो पीडा छ। शैशव अवस्थामा हुर्किएको यो शरीर आज वृद्ध बन्न पुगेको छ। वृद्ध बन्न नपरे हुन्थ्यो भन्ने भावना हो नि हामी सबैको, तथापि त्यो ईश्वरले सुन्दैन। त्यो विधि र विधान प्रारब्धलाई कसैले नकार्न मिल्दैन। सधैँ यौवन अवस्थामा भइरहँदैन। आज यौवन अवस्थामा दौडिएको बालक, युवावस्थामा दौडिएको बालक वा बाल्य अवस्थामा दौडिएको बालक भोलि गएर लौरो टेक्नै पर्छ। हेर्नु, त्यो वृद्ध हुनु भनेको पनि महारोग हो, महाकष्ट हो। अर्को भनेको शरीरमा अनेकौँ प्रकारका रोगले आक्रमण गर्छ। यो रोग कहाँबाट आएको होला? हाम्रो असावधानीले आएको होला र? हामीले असावधानी अपनाएर रोग भित्रिएको हो त? होइन। यो हामीले के बुझ्नुपर्छ भने हामी जति नै सावधानी अपनाऊँ, जति नै सात्विक भएर बसौँ, तथापि हाम्रो शरीरमा रोगले आक्रमण गरेरै छोड्छ। किन रोगले आक्रमण गर्छ त भन्दा हिजोको हो कर्म हामीले भोग्नु परेको छ। जन्म जन्मान्तरमा सञ्चित गरिएको पापरत कर्मको प्रभाव आज हामीले भोग्नु पर्यो अनि जन्म जन्मान्तरमा गरिएका अनेकौँ प्रकारका पुण्यको प्रभाव पनि आज हामीले भोग्नु परेको छ। पुण्यको प्रभावले हामीलाई सुख आइलागेको होला, शान्ति आइलागेको होला, अनि पापरत कर्मको प्रभावले हामीलाई फेरि पीडा आइरहेको होला, कष्ट आइरहेको होला, विविध प्रकारका दुःख भोग्नु परेको होला। कसको कारणले? यो हामी आफ्नै कारणले भोगिरहेका छौँ, यो बुझ्नु पर्यो है। अर्काको कारणले होइन, हामी आफ्नै कारणले भोगिरहेका छौँ।
आज शौनकादिगणहरूलाई माध्यम बनाएर हजुर हामीलाई सचेत बनाउनको लागि ऋषिगणहरूले ठुलो प्रयत्न गर्नुभयो। ऋषिगणहरूले हामीलाई एउटा अवसर प्रदान गर्नुभयो। अब त्यो अवसरलाई, त्यो मौकालाई यदि हजुर हामी सबैले चुकाउन पुग्यौँ भने कसैको केही लाग्दैन। ईश्वरले त एउटा बाटो देखाइदिने न हो। गुरुवर्गहरूले एउटा राम्रो उपदेश दिएर यो मार्गमा लाग भनेर भनिदिने न हो, हात समाएर डोराएर जाँदैनन्। ईश्वरले पनि हात समातेर डोराएर जाने होइन, ईश्वरले त एउटा मार्ग देखाइदिने हो। त्यो मार्गमा लाग्ने या नलाग्ने हजुर हाम्रो विचार हो। किनकि हिजो हामीले राम्रो कर्म गऱ्यौँ भने त्यही मार्गमा लागौँला, नराम्रो कर्म गऱ्यौँ भने त्यस्तै प्रकारको मार्गमा लागौँला। तथापि त्यो कर्मको गति, कर्मको फल हजुर हामीले भोग्नै पर्छ, तथापि सहन गरेर बस्नै पर्छ। बलिरहेको बत्ती हामीले देख्छौँ, हैन? त्यो बलिरहेको बत्तीलाई प्रयोग गरेर कसैले चोरी गरेर हिँडिरहेको छ, हो नि? त्यही बत्तीको प्रकाशले कोही चोरी गरेर हिँडिरहेको छ, त्यही बत्तीको प्रकाश लिएर कसैले छल गर्यो, कपट गर्यो, हिंसा गरेर अगाडि बढिरहेको छ, आफ्नो जीवन चलाइरहेको छ। आज त्यही बलिरहेको बत्तीलाई कसैले प्रयोग गरेर भागवत पढिरहेको छ, भगवानका दिव्य विग्रहको अर्चना गरिरहेको छ, भगवानको सेवा गरिरहेको छ। कसको सहारा लिएर? त्यही बलिरहेको बत्तीको सहारा लिएर। त्यो बलिरहेको बत्तीले चोरी गर्नेवालालाई पनि उज्यालो दियो, पुण्य गर्नेवालालाई पनि उज्यालो दियो। है, बत्तीको धर्म के हो? उज्यालो प्रदान गर्ने धर्म हो, प्रकाश दिने धर्म हो। उसले यो चोरी गर्नको लागि भन्दैन, उसले बत्तीले भन्दैन यसले चोरी गरिरहेको छ, त्यो बत्तीले भन्दैन कि यसले पुण्य गरिरहेको छ, यसले राम्रो काम गरिरहेको छ, यसले नराम्रो काम गरिरहेको छ भनेर त्यो बत्तीले कहिल्यै पनि भन्दैन। हो, त्यस्तै प्रकारले हजुर हामीले के बुझ्नु पर्यो भने हामीलाई ईश्वरले एउटा मार्ग देखाइदिएको छ, ईश्वरले हामीलाई एउटा शास्त्र अगाडि ल्याइदिएको छ। अब तत्शास्त्रको चिन्तन गर्ने वा नगर्ने हर प्रकारका प्राणीहरूको विचार हो, चिन्तन हो। यदि सत्शास्त्रको चिन्तनबाट जन्म जन्मान्तरको सञ्चित पुण्यको खेललाई बुझ्न सक्छ, जन्म जन्मान्तरको सञ्चित पापरत कर्मको प्रभावले भोगेको कर्मलाई बुझ्न सक्छ भने पक्कै पनि त्यो जीवात्मा सरल बन्छ, सहज बन्छ, जीवनमा राम्रो तरिकाले आफ्नो जीवन यापन गर्न सक्छ। नभए जीवात्माले इहलोकमा रहेर दुःख पनि पाउला, कष्ट पनि पाउला, सुख पनि पाउला, तथापि त्यो दुःख पाउनु, कष्ट पाउनु, सुख पाउनु नितान्त आफू स्वयंको कर्मको प्रभावले हो। यो जीवले बुझ्नुपर्छ। नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सूत नाम गरेका पौराणिक गुरुले आज बडो दयाको साथमा शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्नुभयो।